टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छन् होलान्, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म मन्थली माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा अनुपा पोख्रेलको तर्फबाट स्वीकार्नुहोस् विद्यान र नमस्कार। आज यस अनेरास्ववियु मन्थली नगर कमिटीद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा युवा र देशभक्ति शीर्षकमा आफ्नो भनाइ राख्नको निम्ति म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। साहस र तृष्ण बुद्धिका धनी आफ्नो अदम्य साहसका साथ देशको चौतर्फी विकासका निम्ति अहोरात्र खट्न सक्ने जनशक्ति नै हुन् युवा जनशक्ति। आफ्नो देशको सुखी र समृद्धिका निम्ति जस्ता सुकै कठिनाई अवस्थाहरू आइपरे पनि हड्डी होइन डटी लड्न सक्ने क्षमता भएको वर्ग हो युवा वर्ग र आफ्नो देशप्रतिको निस्वार्थ माया नै हो देशभक्ति। जसरी 1871तिर नेपाल कब्जा गर्न आउँदाखेरि अङ्ग्रेजहरू वीर गोर्खालीका लात र अरिङ्गालको गोलाको घात खाएर फर्किएर तिनै अङ्ग्रेजहरूले लेखेछन्, ओ my God, नेपालका मान्छे त मान्छे, किरामा पनि देशभक्ति हुँदो रहेछ। त्यसरी नै आफ्नो देशप्रतिको अधिक माया नै हो देशभक्ति। सभाध्यक्ष महोदय, युवाको जस्तो स्थूल शक्ति जसले देशलाई अवनतिबाट उन्नतितर्फ, अँध्यारोबाट उज्यालोतर्फ र असफलताबाट सफलतातर्फ लैजानको निम्ति अन्य कुनै वर्गले सक्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी एक मुष्टमा भन्नुपर्दा देश विकासको मेरुदण्ड नै युवा वर्ग हो। देशलाई अन्य देशहरूबाट शोषित हुन लाग्दाखेरि बचाउन सक्ने अदम्य साहस र हिम्मत युवा वर्गले राखेका हुन्छन्। महोदय, अब आवश्यकता त केवल एक मस्तिष्कको छ जसले सुन्दर नेपालको कल्पना गर्न सक्छ, एक पवित्र मनको छ जहाँ देश विकासको भावना सलबलाइरहन्छ र एक सृजनशील हातको छ जसले सुन्दर नेपालको निर्माण गर्न सक्दछ। महोदय, मलाई बारम्बार याद आइरहन्छ कि मेरा गुरुवर्गले मलाई बारम्बार सम्झाइरहनुहुन्छ कि जननी जन्मभूमि स्वर्ग दाबी गरिएसी जननी जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। मेरी आमा घाँस दाउरा गर्न जाँदा पनि गुनगुनाइरहनुहुन्छ कि नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। त्यसै गरी मेरी दिदीले आफ्नो देशप्रतिको माया, देशको प्राकृतिक सुन्दरतालाई हेरेर कहिले पनि दाज्न सकिँदैन भनेर बारम्बार सम्झाइरहनुहुन्थ्यो। उदाहरणका निम्ति हामीले भक्ति थापालाई लिन सक्छौँ जसले 70 वर्षको उमेरमा पनि आफ्नो देशका खातिर एक हातले मुला काटे चाहिँ शत्रुको सर्वनाश गरे भने अर्को हातले आफ्नो देशको अस्मिता जोगाउन सफल भए। देशका राष्ट्रका जनताहरूबीच राष्ट्रभक्तिको भावना हुनु अत्यन्त जरुरी देखिन्छ। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशका निम्ति आफ्नो जीवन नै समर्पण गर्नु नै देशभक्ति हो। यदि यो कुरा समयमै सबैले चिन्तन र मनन गरिदिएको भए अहिले हाम्रो देशले पनि विकासको गति लिइसक्थ्यो होला। तर विडम्बना अहिलेको अवस्था हेर्ने हो भने मस्तिष्कमा बुद्धि र पाखुरामा बल भएका व्यक्तिको वैदेशिक पलायन हुने क्रम अत्यन्त जरुरी भयो, अत्यन्त तीव्र गतिले बढिरहेको छ। यसले गर्दा देशको आर्थिक, राजनैतिक, प्रशासनिक क्षेत्रमा ठुलो क्षति पुर्याउँछ। त्यसैले महोदय, हामीले देशमा नै रोजगारीको अवसरहरू सिर्जना गरी उनीहरूको बल, श्रम, सिप र क्षमतालाई यही नै खर्च गर्ने हो भने सुन्दर नेपालको कल्पना गर्न सक्दछौँ। आधुनिक समयअनुसार आधुनिक जीवनशैली जिउन, गुणस्तरीय जीवनशैली जिउनका निम्ति युवावर्गको अत्यन्तै खाँचो देखिन्छ। स्वदेशमा नै एकले अर्कालाई सहयोग गर्दै, हैँसेमा होस्टे मिलाउँदै, देशभक्तिको गीत गुनगुनाउँदै देश विकासको कार्यमा अगाडि बढ्ने हो भने स्वदेशमा नै सुन फलाउन सकिँदैन भनेर भन्न सकिँदैन। त्यसै गरी आफ्नो अधिविवेकका साथ देशलाई दुर्गमबाट सुगमतर्फ लैजानको खातिर युवावर्गको अत्यन्तै ठुलो भूमिका रहन्छ। महोदय, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिका साथ हामी अघि बढ्नु अत्यन्त जरुरी देखिन्छ। अब हामीले आँखामा पट्टी कसेर र दुई हात बाँधेर बस्नुको कुनै औचित्य रहँदैन। अब हामीले शान्तिका प्रति गौतम बुद्ध जन्मेको देश र सर्वोच्च शिखर सगरमाथा रहेको देश भनेर विश्वको कुना कुना सामु पुर्याउन अत्यन्त जरुरी देखिन्छ। त्यसैले अन्ततः म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, आफ्नो देशको समुन्नति र विकासको खातिर युवावर्गको अत्यन्त ठुलो भूमिका रहन्छ र हामीभित्र पनि देशप्रतिको माया र स्नेह अत्यन्त प्रबल रहनु अत्यन्त जरुरी छ। त्यसैले आउँ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ भन्दै आफ्ना दुई भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद। हजुरहरूको समय मङ्गलमय रहोस्।